संवादको सुरुवात गरौँ। 2026मा चुनाव हुन्छ?
हुन्छ, बिल्कुल हुन्छ।
फागुन 21मै हुन्छ?
फागुन 21मै प्रतिनिधि सभाको निर्वाचन हुन्छ। निर्वाचनको अरू कुनै विकल्प छैन, रहँदैन र हुँदैन।
त्यसो भए चुनाव चाहिँ हुन्छ भन्नुभयो तपाईँले। निर्वाचन आयोगमा चाहिँ दलहरूले चाहिँ बन्द सूची प्रस्तुत गरिसकेका छन्, तर धेरै अहिले वातावरण हेर्दाखेरि शान्ति सुरक्षाको अवस्था ठिक छैन भन्छन् नि।
हजुर, होइन, हेर्नुहोस्, यो अब योभन्दा धेरै जटिल र कठिन परिस्थितिमा नेपालमा चुनाव भएको इतिहास हामीसँग छ नवराजी। माओवादीसँग हतियार थियो त्यति बेला, माओवादी लडाकुहरूसँग हतियार हुँदा हुँदै पनि नेपालमा चुनाव भएको अवस्था हो र आजको अवस्था त्यति पनि सङ्गीन र जटिल होइन।
आहा।
र अहिले एउटा चाहिँ नि अति प्रतिकूल अवस्था भन्ने अब टाइमको समयको चाहिँ तयारीको सवालमा सन्दर्भमा भन्ने हो भने सुरक्षाकर्मीको अलिकति मनोविज्ञान खस्केको अवस्था थियो, आज त्यो पनि छैन। तसर्थ निर्वाचन हुन्छ, निर्वाचनको लागि मुलुक अगाडि बढिसकेको छ। दलहरूले चाहिँ नि निर्वाचन आयोगमा समानुपातिक सूची पेश गरेसँगै देश एउटा निर्वाचनको माहौलमा अगाडि बढिसकेको अवस्था छ। अब निर्वाचनको बारेमा this and that यो वा त्यो प्रश्न गरिरहनु भन्दा पनि हामी राजनीतिक।